अब आज हामी माध्यमिक शिक्षाको उद्देश्य, ल माध्यमिक शिक्षाको उद्देश्यतिर पढ्छौँ है त। 55ले माध्यमिक शिक्षाका उद्देश्यलाई जस्तै के भनेको छ भन्दा राष्ट्रिय विकासका निमित्त चाहिने जनशक्तिको जग हुने है। माध्यमिक शिक्षालाई चाहिँ राष्ट्रका लागि चाहिने कस्ता किसिमका जनशक्ति चाहिन्छन् हैन, तिनीहरूको लागि चाहिँ जनशक्तिको चाहिँ जग हुनुपर्छ भनेर भनेको छ यसले। राष्ट्रिय विकासका निमित्त चाहिने जनशक्तिको जग हुने भनेको छ। त्यही कुरा लेख्नुहोस्, राष्ट्रिय विकासका लागि चाहिने जनशक्तिको जग हुनुपर्छ। यसले के भनेको छ भन्दा माध्यमिक शिक्षा भनेको श्रमप्रति आस्थावान, प्रजातन्त्रप्रति समर्पित, राष्ट्र प्रजातन्त्रप्रति समर्पित, असल नैतिक चरित्रवान व्यक्तिको विकास गर्ने खालको हुनुपर्छ भनेर पनि भनेको छ। तिनवटा उद्देश्य छन्, त्यो भएर कहिलेकाहीँ सम्झियो भने फाइदै हुन्छ साथीहरू, ठिक छ। त्यो भएर सम्झिने, श्रमप्रति सम्मान गर्ने, आस्थावान गर्ने, राष्ट्र राष्ट्रियताप्रति समर्पित है। त्यही श्रमप्रति सम्मान अथवा आस्थावान, श्रमप्रति आस्थावान, राष्ट्र र राष्ट्रियताप्रति समर्पित, असल नैतिक र चरित्रवान, असल नैतिक एवं चरित्रवान व्यक्तित्वको विकास गर्ने, व्यक्तिको के गर्ने हो त भन्दा विकास गर्ने हो है। श्रमप्रति आस्थावान, राष्ट्र र प्रजातन्त्रप्रति समर्पित, असल नैतिक चरित्रवान व्यक्तिको के गर्ने त विकास गर्ने खालको पनि हुनुपर्छ। र विद्यार्थीमा सहयोगात्मक भावना जगाउन सक्ने, प्रजातान्त्रिक जीवन पद्धतिप्रति सचेतना जगाउने है। प्रजातान्त्रिक जीवन पद्धतिप्रति, प्रजातान्त्रिक जीवन पद्धतिप्रति सचेतना जगाउने पनि यसको उद्देश्य हो। ल ठिक छ, यसका चाहिँ तिनवटा मात्रै छन् उद्देश्यहरू। ल ल अब यसको चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ यसका सिफारिसहरू इम्पोर्टेन्ट हुन्छन् है। सिफारिस, अब माध्यमिक तहमा के सिफारिस गर्यो त यसले हैन, सिफारिसहरू चाहिँ इम्पोर्टेन्ट हुन्छन्। लेख्नुहोस् अब सिफारिसहरू, माध्यमिक तहका सिफारिस, यो अलिकति इम्पोर्टेन्ट पनि छ है, लेख्नु होला। यो चाहिँ इम्पोर्टेन्ट छ साथीहरू। माध्यमिक तहमा कस्ता सिफारिस गरेको थियो भन्ने कुरा यो अलिकति इम्पोर्टेन्ट छ। यसले माध्यमिक तहलाई 6-8 को निम्न माध्यमिक है, 6-8 को 3 तहका संरचना गर्यो यसले। त्यो भनेको के के हो भन्दाखेरि निम्न माध्यमिक तह हैन 6-8, माध्यमिक तह 9-10, उच्च माध्यमिक तह 11-12, त्यो कुरा यसले गरेको थियो हैन। निम्न माध्यमिक तह, माध्यमिक तह हैन, निम्न माध्यमिक तहलाई कति भन्दा 6-8, माध्यमिक तहलाई 9-10 र उच्च माध्यमिक तहलाई 11-12। निम्न माध्यमिक तह 6-8, माध्यमिक तह 9-10 र उच्च माध्यमिक तह 11-12 गरेर 3 तहको संरचना, 11-12 गरेर 3 तहको संरचना गर्यो है। माध्यमिक तहको संरचना 3 तहको, 3 प्रकार। यसले माध्यमिकलाई निम्न माध्यमिक, माध्यमिक र उच्च माध्यमिक गरेर 3 प्रकारको संरचनाको व्यवस्था, ठिक छ, 3 तहको संरचनाको व्यवस्था गरेको थियो। यो कुरा बुझ्नु होला है। र यसले के भनेको थियो भन्दा माध्यमिक तहको लक्ष्य निर्धारण गरेको थियो। दशौं योजनाको अन्तिमसम्ममा निम्न माध्यमिकका 75% र माध्यमिकका 60%लाई भनेको थियो है। यो पनि कुरा बुझ्नु होला है। दशौं यसले लक्ष्य निर्धारण गर्यो भनेको कहिलेसम्मका लागि भन्दा दशौं योजनासम्मको अन्त्यसम्ममा, दशौं योजनाको अन्त्यसम्ममा निम्न माध्यमिक र माध्यमिक तहका कुल जनसङ्ख्या है, निम्न माध्यमिक र माध्यमिक तहको कुल सङ्ख्याको क्रमश 75% र 25% है, 75 र 60% र 60% हैन, 75% र 60%लाई उक्त तह के गर्ने त भन्दा विद्यार्थीलाई के गर्ने, उक्त तहको शिक्षा प्रदान गर्ने। हेर्नुहोस् त, यसले लक्ष्य यस्तो राखेको रहेछ है त। यो इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला, सोधेको छ एकचोटि। र के भनेको थियो भन्दा माध्यमिक तहमा कामको संसार व्यावसायिक शिक्षामा जोड दिने है त। अर्को यसले के भन्यो भन्दा माध्यमिक तहलाई कामको संसारसँग निकट राख्नका लागि के गर्ने त भन्दा व्यावसायिक शिक्षामा जोड दिने भनेर पनि यसले भनेको हो। ल।
यिनी तिनवटा कुराहरू यसले सिफारिस गर्यो। ल, अब पाठ्यक्रमको संरचना कस्तो हुने हैन? अब यसले के भन्यो भन्दा पाठ्यक्रमको संरचना कस्तो हुने त, अथवा अन्य सिफारिसहरू एकैचोटि लेखे पनि हुन्छ, नभए यहाँ पाठ्यक्रमका संरचनाहरू कस्तो हुने भन्ने कुरा पनि छुट्याएर यसले चाहिँ व्यवस्था गरेको हो। ल, अब निम्न माध्यमिक तहमा अब जस्तै पाठ्यक्रमको संरचना है, अब पाठ्यक्रमको संरचना कस्तो हो हैन, यसमा पाठ्यक्रमको संरचना कस्तो हुने भन्दाखेरि जुन 49 ले गरेको थियो है, 49 ले जुन सुझाव गरेको थियो हैन, कुनै एउटा चाहिँ ऐच्छिक भाषा अन्तर्गतको चाहिँ 100 नम्बरको पढाउन पर्छ भनेर 49को आयोगले सुझाव गरेको थियो। अनिवार्य विषयहरूको चाहिँ पठन पाठनका साथै ऐच्छिक भाषाको विषय पनि पढाउनु पर्छ भनेको थियो है। त्यो भएर यसले के गर्यो त भन्दा 100 पूर्णाङ्कको 49को सिफारिस अनुसार, 49को सुझाव अनुसार है 100 पूर्णाङ्कको एक भाषा पढाउने व्यवस्था, ठिक छ, ऐच्छिक भाषा है, 49को सुझाव अनुसार, 2049को सुझाव अनुसार 100 पूर्णाङ्क बराबरको 100 पूर्णाङ्क बराबरको ऐच्छिक भाषा विषय पढाउने। ल हेर्नुहोस्, यसले माध्यमिक तहमा है, माध्यमिक तहमा 600 अनिवार्य र 200 ऐच्छिक गरी जम्मा 800 पूर्णाङ्क हुनुपर्छ भनेको थियो यसले। यो फेरि निम्न माविको है, मैले यहाँ लेखिन्छु क्या, यो निमाविमा है त, निमाविमा है यो, ठिक छ। अब माध्यमिक तहमा के गर्ने भन्दा 100 पूर्णाङ्क हैन, 600 पूर्णाङ्क अनिवार्य भयो, 200को ऐच्छिक राखेर जम्मा जम्मी 800 भने। अर्को कुरा यसले स्वास्थ्य जनसङ्ख्या त्यसलाई अनिवार्य बनाउनु पर्छ भने यसले स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षालाई, स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षा अनिवार्य गराउनु पर्ने, स्वस्थ जनसङ्ख्या र वातावरण शिक्षालाई अनिवार्य गराउनु पर्छ भनेर पनि यसले भनेको हो। यो कुरा पनि तपाईँहरूले बुझ्नु होला है। र अब यसले के भन्यो भन्दाखेरि नक्साङ्कन गरेर मावि र निमावि खोल्ने अनुमति दिनुपर्छ भनेको थियो यसले है। भौतिक नक्साङ्कनका आधारमा, भौतिक नक्साङ्कनका आधारमा मावि र निमावि विद्यालयहरू है त खोलिनुपर्छ। भौतिक नक्साङ्कनका आधारमा, भौतिक नक्साङ्कनका आधारमा भनेको विद्यालयको भौतिक स्ट्रक्चर हेरेर हैन, भौतिक स्ट्रक्चर भनेको के हो त भन्दाखेरि विद्यालयमा कक्षा कोठा के छन्, विद्यालयको लोकेसन कस्तो छ, ठाउँ कस्तो छ, कस्तो ठाउँमा छ, कक्षा कोठा सफिसियन्ट छन् कि छैनन् भन्ने कुरा हेरेर भौतिक व्यवस्थापनका आधारमा, भौतिक नक्साङ्कनका आधारमा के गर्नुपर्छ भन्दा निम्न माध्यमिक र माध्यमिक विद्यालय खोल्नुपर्छ भन्ने अनुमति दिनुपर्छ भने यसले है। अनि यसले के भन्यो त भन्दा अग्रणी विद्यालयको एउटा कन्सेप्ट ल्याएको थियो यसले। त्यो अग्रणी विद्यालय भनेको के हो त भन्दा सुविधा सम्पन्न एउटा विद्यालय, त्यसलाई लिडर विद्यालय, के लिडर विद्यालय, अग्रणी विद्यालय भनेको लिडर विद्यालय, एउटा भनेको मुख्य विद्यालय हुने र त्यही विद्यालयले के गर्ने त भन्दा अरूलाई सर्कुलेट गर्ने, अरूलाई सेवा प्रवाह गर्ने हैन, अन्य चाहिँ विद्यालय काम गर्नेलाई अग्रणी विद्यालय भन्छ। त्यति बेला यो कन्सेप्ट ल्याएको थियो अग्रणी विद्यालय, सुविधा सम्पन्न एक विद्यालयलाई अग्रणी विद्यालयको व्यवस्था है। अग्रणी विद्यालय, सुविधा सम्पन्न एक विद्यालयलाई अग्रणी विद्यालयको रूपमा लिने व्यवस्था पनि यसले गर्यो। सुविधा सम्पन्न भएको एउटा कुनै विद्यालयलाई त्यहाँको मुख्य विद्यालय, अग्रणी विद्यालय, लिडर विद्यालयको रूपमा लिने भनेर भनेको थियो भने शिक्षक दरबन्दीलाई यसले प्रधानाध्यापकको चाहिँ पद आवधिक गराउने गरेको थियो। प्रधानाध्यापकको दर के अरे त्यसको चाहिँ पद आवधिक भनेको योग्यताका आधारमा, ज्येष्ठताका आधारमा, क्षमताका आधारमा प्रधानमन्त्री के अरे प्रधानाध्यापक नियुक्ति गर्नुपर्छ। प्रधानाध्यापक नियुक्ति गर्दाखेरि योग्यता, क्षमता र त्यसको चाहिँ ज्येष्ठता, योग्यता भनेको त्यसको क्वालिफिकेसन के छ त्यो हेर्ने, ज्येष्ठता भनेको त्यो कहिलेदेखि जाहिर गरेको त्योभन्दा सबभन्दा जेठो हेर्ने, क्षमता भनेको त्यसको क्षमता कस्तो छ त, काम गर्ने क्षमता कस्तो छ त भनेको क्या। त्यो भएर प्रधानाध्यापक के अरे यसलाई प्रधानाध्यापकको पद चाहिँ यसले के गरेको थियो, प्रधानाध्यापकको पदलाई आवधिक गराएको थियो, आवधिक रूपमा परिवर्तन गर्नुपर्छ भनेको थियो। के का आधारमा त भन्दा योग्यता, ज्येष्ठता र कार्यक्षमता, कार्यदक्षता, यसका आधारमा यो प्रधानाध्यापकको चाहिँ पद आवधिक हुनुपर्छ भनेर भन्यो भने अर्को यसले के भन्यो भन्दाखेरि शिक्षकको है, शिक्षकको बढुवाका कुरा पनि गरेको थियो हैन। र बढुवा र चाहिँ ग्रेड वृद्धि हैन कार्य सम्पादनमा आधारित हुने भन्यो। शिक्षकको बढुवा र ग्रेड वृद्धि कार्य सम्पादनमा आधारित। अब यसले दरबन्दीको पनि कुरा गर्यो है त, विद्यार्थी सङ्ख्या र विषयगत आधारमा है दरबन्दीको कुरा गर्यो यसले। विषयका विद्यार्थी सङ्ख्या र विषयका आधारमा शिक्षक दरबन्दीको कुरा यसले गरेको थियो। ल, विद्यार्थी सङ्ख्या विषयगत आधारमा शिक्षक दरबन्दी। ल हेर्नुहोस्, एसएलसी परीक्षा क्षेत्रीय स्तरमा हुनुपर्छ भनेर भने यसले हो। यस हैन विद्यालय तीन प्रकारका विद्यालय सासानी भनेर सम्झिन्छौँ। तीन प्रकारका विद्यालय हामीले सम्झिँदा सासानी भन्छौँ। सासानी, ल सासानी भन्छौँ। साबाट सार्वजनिक, सामुदायिक र निजी है। सार्वजनिक, सामुदायिक र निजी, यो इम्पोर्टेन्ट पनि छ है। विद्यालयको श्रेणीकरण, ल विद्यालयलाई श्रेणीमा विभाजन गर्ने है, विद्यालयको श्रेणीकरण गर्ने के के को आधारमा भन्दा विभिन्न किसिमका आधारमा। सूचकहरू के के थिए त भन्दा तालिम प्राप्त शिक्षकहरू, विद्यालयको नतिजा, विद्यार्थी सङ्ख्या, विद्यालयको भौतिक अवस्था लगायतका पक्षमा हैन यसले श्रेणीकरण गर्ने भन्ने कुरा पनि गरेको हो। यो कुरा जान्नुपर्छ है। संस्कृत माध्यमिक विद्यालयमा, संस्कृत माध्यमिक विद्यालयमा है इच्छाधीन विषयको रूपमा, इच्छाधीन विषयको रूपमा 200 पूर्णाङ्कको संस्कृत विषयको पठन पाठन। ल विद्यालयमा इच्छाधीन विषयको रूपमा, इच्छाधीन विषयको रूपमा 200 पूर्णाङ्कको पठन पाठन गर्नुपर्छ भनेको यसले है, संस्कृत 200 पूर्णाङ्कको। ल अब यसले के भनेको थियो भन्दा साथीहरू, स्थानीय हैन, स्थानीय तहले, स्थानीय निकायहरूले आफ्नो कुल बजेटको चाहिँ कम्तीमा 10% शिक्षा क्षेत्रमा भौतिक विकास र गुणस्तर विकासका लागि विनियोजित गर्नुपर्छ भनेको थियो। स्थानीय तहका निकायहरूले, स्थानीय तहका निकायहरूले कम्तीमा 10% है, यो इम्पोर्टेन्ट छ यो। स्थानीय तहका निकायहरूले कम्तीमा 10% है, कम्तीमा 10% के गर्ने हो त, 10% आफ्नो कुल बजेटको है, कुल बजेटको है, यो भनेको कुल बजेटको कम्तीमा 10% विकास तथा भौतिक विकास गर्ने तथा गुणस्तर सुधारका लागि छुट्याउनु पर्ने भनेर यसले भनेको थियो। स्थानीय तहले कम्तीमा 10% चाहिँ छुट्याउनु पर्ने थियो। यो तिनवटा उद्देश्यहरू जान्नु होला, यो तिनवटा उद्देश्यहरू तपाईँहरूले जान्नु होला है। ल स्क्रिनसट गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्, गर्नुभयो? ल साथीहरू, अब हामी आजलाई यति गर्छौँ। सक्रिय सहभागिताको लागि धन्यवाद। ल thank you.